यो 2082 सालको फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ हैन। त्यो सम्बन्धी हल्का हल्का जानकारी छ यहाँ, त्यसलाई अलिअलि याद गर्ने ट्रिक पनि छ। अब यो मैले भनेको ट्रिकले कुनै पनि पोलिटिकल पार्टी अथवा कुनै पनि मान्छे, कुनै पनि समुदाय विशेषलाई हानि पुग्छ भने म पहिल्यै क्षमा माग्छु है। कति पार्टीले रेजिस्टर गरे र कति पार्टीले, यो भनेको चाहिँ यो पर्टिकुलर चुनावको लागि कतिवटा पार्टीले रेजिस्टर गरे है त। 108वटा पार्टीले रेजिस्टर गरे। अनि कति पार्टीले उम्मेदवारी दिए भनेको मतलब मान्छे पठाए क्या, यो मान्छे मेरो हो भन्दै। पार्टी रेजिस्टर गर्नु र उम्मेदवारीमा चाहिँ दिनुमा फरक छ है त। पार्टीले चाहिँ धेरैवटा पार्टी हुने भयो, तर सबैले उम्मेदवारी चाहिँ दिएनन् है त। अब कति पार्टीले रेजिस्टर गरेछ त? 10-8 है त, 10-8। अब 10-8 कसरी याद राख्ने भन्दाखेरि अब अस्ति भर्खर त्यो त्यत्रो भ्रष्टाचार भयो यताउता भनेर त्यत्रो बवन्डर भएको छ नि त देशमा। अनि के भन्छन् त भन्दाखेरि अब यो पार्टीको कुरा आयो नि त होइन, पार्टीले रेजिस्टर गरे, यो सधैँ यो के बुझ्नु भन्दाखेरि योभन्दा यो बढी हुन्छ, त्यो त फिक्स भइसक्यो। पार्टी भएपछि नै उम्मेदवारी दिने हो भनेपछि पार्टी चाहिँ ठुलो सेट भयो क्या, यो सुपर सेट भयो, यो त्यसको सब सेट भयो है। यो याद राख्ने सुरुमा। यो कसरी याद राख्ने भन्दाखेरि पार्टीहरू तिमीहरू चुप लागेर बस है, बस। अब तिमीहरू त्यत्रो भ्रष्टाचार गर्यो यताउता गर्यो, अब आँट छ भने चुनावमा हेरौँला है, के अरे चुप लागेर बस, अनि आँट छ भने बसबाट 10 अनि आँटबाट 8 है त, 108 भयो। अनि त्यो त्यहाँबाट 40 घटाइदिने, सुन साइली 40 कटेसी रमाउला भने जस्तै, अनि यहाँ 40 घटाइदिने, अनि यो आइहाल्यो है। अब कतिजना क्यान्डिडेटले उम्मेदवारी दर्ता गरे त भन्दाखेरि यति 3484 है। अब यो मध्ये पनि यो 3484 मध्ये 1187 जनाले स्वतन्त्र भएर र 2297 जनाले दलको माध्यमबाट है। फेरि यो हेरौँ है त। अब यो दलसम्म चाहिँ मान्छेहरू एकदम रिसा छन् भन्ने व्यापक समाचार चलिरहेछ नि त होइन। 2297 कसरी? अब यो दल भनेपछि एउटा दल एमाले दलको लिडरको हो त केपी ओली। अब केपी बालाई के भने त बाई केपी बा बाई होइन, यो अब तिमी धेर उठ्यौ, अब तिम्रो सन्तानलाई पठाऊ, बाई सन्तान, बाईबाट 22, सन्तानबाट 97। अनि यो स्वतन्त्रता चाहिँ के हुन्छ त भन्दाखेरि स्वतन्त्र आएको होइन, तिनीहरूले सताउँछन्, यो सताउँछन्, 87 सताउँछन्, एक एकजनालाई सताउँछन् क्या यो पार्टीको मान्छेले, ए तिमी स्वतन्त्र नबन मेरो पार्टीमा आऊ भनेर एक एकजनालाई सताउँछन् भनेर यो जोड्दाखेरि यति भयो। अनि कतिजना महिला त भन्दाखेरि जाबो 395 जना महिला, यत्रोजना मध्ये झन्डै 10% महिला।